बुवाहरूले के सोच्छौँ भने यहाँ टिचरसँग कुरा गर्न नसकेर गाउँ गाउँमा सारी जस्तै कराउँछ, मेरो छोराले पिट्छ, मेरो छोरीले पिट्छ। के कारणले पिट्छ त? सामान्य ठाउँमा आएर बोल्न सक्नु पर्यो। यहाँ सामान्य ठाउँमा आएर नबोल्ने, पछाडि किन बोल्ने? प्रत्येक कुराहरू हामीहरू के गर्नुपर्छ, आमान्य सामान्य कुरा गर्नुपर्छ, बोल्नुपर्छ। अनि बोल्यो भने पो त्यसको समस्या समाधान होला, तपाईँको मनमा पनि शान्त होला है। तपाईँले भन्ने आउन सक्नुहुन्न अनि एकअर्काले मात्र भनेर के साध्य हुन्छ? साथै यो विद्यालयका टिचरहरूलाई के भन्दछु भने पढाइको क्रममा तपाईँहरूले राम्रोसँग स्पष्ट बुझिने गरेर सिकाउनुहोस् र सोध्नुहोस्, तैँले के मैले पढाएको के बुझिस्, के बुझिनस्, के जानिस्, के जानिस्, तैँले मलाई भन्, फेरि म तँलाई सिकाउँछु, फेरि जानेस् भने मलाई सोध, म तँलाई बताउँछु भनेर चाहिँ भन्नु पर्यो। यहाँ विद्यालयमा टिचरले विद्यार्थीलाई अलि भेदभाव गरेका हामी देख्दछौँ। जान्नेले अलि धेरै सिकाउने, त्यो नजान्नेले बिल्कुलै नहेर्ने, त्यस्तो चाहिँ बानी पनि हामीले कताकति छोराछोरीहरू, जनताकै छोराछोरीहरूबाट हामी सुनिरहेका छौँ। यस्ता चाहिँ विभेदकारी चाहिँ पठन पाठन नगर्नुहोस्। तपाईँले एक समान हेर्नुहोस् सबै छोराछोरीहरूलाई है। कसैले केटा केटीलाई पिट्दैन पिने, केटाले मात्र पिने हो, जानेको छ भने त किन पिने? तर तिनीलाई चेतावनी त दिनै पर्छ, नदिने भन्ने कुरा होइन। तर विशेष गरी म टिचरलाई भन्छु कुन कुन भागमा चाहिँ पिट्नुपर्छ, कुन कुन भागमा चाहिँ पिट्नु पर्दैन। मैले बारम्बार भन्छु यो मन्त्रदेखि उँभो बिल्कुल तपाईँले हात नलगाउनुहोस् है।
यो भेदभाव गरेको सम्बन्धमा कोही शिक्षक कृपया टोकेरै भन्ने राम्रो हुन्थ्यो।
तोकेर भन्नुपर्दा यो मैले चाहिँ नाम सुने अनुसार एकजना चाहिँ म त्यो गौरव सरलाई म भन्न चाहन्छु, एकजना दुईजना मेरो बाबुहरूले चाहिँ भनेका हुन् है। उसाटी म तिनी बाबुहरूले पनि म मेरो साथमा लिएर आउँछु।
अनि यो सुन्नुहोस् न, यो विद्यालयको दिवा खाजाको बारेमा के छ यहाँले पनि नजिकबाट बुझ्नु भएको छ। नजिकको सरकार त तपाईँहरू हो, हामी त एक दिनको पाहुना होइन। कस्तो छ यो विद्यालयको दिवा खाजाको अवस्था?
त्यसको बारेमा त अब यहाँ अब जनगुनासोहरू आउँछ कि आउँदैन के छ तिनी उहाँहरूलाई सोध्नुहोस् है। आज उहाँहरूले भन्न सक्नुहुन्छ कस्तो छ, बच्चाहरूले चाहिँ घरमा गएर अनि कस्तो सुनाउनुहुन्छ, अनि यस्तो खुवाउनुहुन्छ उस्तो खुवाउनुहुन्छ भन्नुहुन्छ कि भन्नुहुन्न? यदि भन्नुहुन्न भने त राम्रो, एकदमै राइट हो, राम्रो खिलाउनुहुन्छ भन्नुहुन्छ भने एकदमै राम्रो हो। यदि राम्रो खिलाउनुहुन्न रे है, यस्तो उस्तो कम्प्लेन छ भने त भन्न सक्नुहुन्छ, डराउनु हुँदैन, किनभने यो डराउने यो समय होइन है। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
अब म यसको जवाब दिनको लागि कृपया एकछिनपछि तपाईँको पालो आउँछ, माइक राख्नुहोला।
हस्।
यसको जवाब दिनको लागि स्पष्ट बुझिने गरी नपढाएको शिक्षकहरूले त्यसपछि विद्यार्थीहरूलाई भेदभाव गरेको अनि भेदभावकारी के भन्छ पठन पाठन गरेको भन्ने प्रश्न उठेको छ। गौरव सर आउनुभएको छ, आउनुभएको छैन भने यसको जवाब दिनको लागि म यसै विद्यालयका प्रधान अध्यापकलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रश्नको निम्ति रेशम सरलाई। यो भेदभाव भन्ने यो एउटा के त भने हामी चाहिँ एउटा बालमैत्री सिकाइको निम्ति भेदभावयुक्त वातावरण, भेदभाव रहित वातावरण सिर्जना गर्न निम्ति र बालबालिकालाई एउटा चाहिँ कमजोर र चाहिँ जान्ने विद्यार्थीलाई सिकाइ गर्नको निम्ति मैले प्रत्येक सरहरूले के भनेको छु भने रोटेसन गर्ने, कमजोर विद्यार्थी जहिले पनि पछाडि परेको हुन्छ र अलि एक्सेलेन्ट विद्यार्थी चाहिँ अगाडि बसेको हुन्छ।
होइन, तपाईँ माथाका कर्मचारीले केटीहरूलाई नपिट्ने केटाहरूलाई धेरै पिट्ने गर्छन् रे नि, के त्यो साँचो हो?
यो मैले अनुगमन गर्दाको पाठमा मैले कक्षा अवलोकन गर्दाखेरि चाहिँ मैले त केटा र केटी बिचको चाहिँ डिफ्रेन्स छ मैले पाएको छैन। उहाँले चाहिँ